त्यही हो, म मोटी नै छु, त्यति मोटी पनि होइन, 100 किलो भन्दा बेसी नै हो हुन त, 100 किलो भन्दा माथि छु, 105 किलो हो, तर अहिले घटेको छु, 102 किलो छु।
खोइ अलिकति तपाईँ देखाउनुहोस्, तपाईँ कतिको मोटी हुनुहुन्छ म पनि हेर्न चाहेँ। साह्रै नै चाहिँ यस्तो भन्नुको कारण चाहिँ के रहेछ त? त्यस्तो चाहिँ गैँडा हात्ती भन्नुको कारण हेरौँ त कतिको मोटी हुनुहुन्छ तपाईँ, अलिक पर जानुहोस्, देखाउनुहोस् यहाँनिर यतिको मोटी।
सक्दिनँ दाजु म त बस्न अहिले।
हजुर
यो मोटी भनेर हेर्नु, मलाई आमामा विश्वकै मोटी जलगडा हात्ती भनेर जिस्काउन थाल्छु। म भन्दा नि उनको बुढी मोटी छ फेरि, खोइ किन मेरो पछि परिरहेको छ?
के भन्छ रे, के भन्छ रे तपाईँलाई, के भन्छ रे तपाईँलाई, के भन्छ अरे तपाईँलाई?
यदि उसलाई म मनपर्छ भनेदेखि आइज मलाई एक्सेप्ट गर भन्छु म त। मलाई विश्वकै जलगैडा उसले मलाई विश्वकै जलगैडा भन्छ, अनि मोटी यस्तो भन्छ, जलगैडा भन्छ, विश्वकै जलगैडा भन्छ।
जलगडा, जलगडा,
हजुर, म त्यति मोटी पनि छैन क्या, त्यति जलगैडा भन्नलाई नि।
ए विश्वकै जल गैँडा भन्छ, गैँडा।
हजुर, जलगैडा हो कि गैडा हो, जलगैडा, विश्वकै जलगैडा भनेर मलाई जिस्काउँछ। मलाई सुँगुरसँग दाँच्छु नि त, मलाई सुँगुरसँग दाँचेर मेरो फोटो र सुँगुरको फोटो आएर उसले कति धेरै पोस्ट गरिरहेको हुन्छ, हजुरले देख्नु न टिकटकमा। अनि म सुँगुर जस्तो छु, म त जलगैडा जस्तो छु, छैन त नि।
मैले देखेको छुइनँ, सुँगुर जस्तो छैन तपाईँ, सुँगुर जस्तो त छैन तपाईँ।
अनि फेरि म सुँगुर जस्तो त्यति उसको बुढी भन्दा नि कमै छु क्या म, त्यति मोटो पनि छैन।
कसले सुँगुर? बाबा सुँगुर जस्तै छ भन्छ।
त्यसले मलाई सुँगुर, त्यो सुँगुर भुरेको हुँदैन, सुँगुर भुरेको राखेको, अनि त्यहाँदेखि मेरो फोटोहरू बिगारेर टिकटक त्यसको मेम्बर कति धेरै छ क्या, त्यो 99 जिसी हो न उनीहरूको, एउटा जिसी छ, त्यसको धेरै मेम्बरहरू छ।
अँ ओ
अनि त्यो मेम्बरहरूलाई बिगार्न दिने, मलाई चाहिँ नराम्रो शब्द बोल्न लगाउने उनीहरू हो क्या, मलाई त्यो बाध्यता बनाउने।
ए सुँगुर भन्छ तपाईँलाई होइन? अनि तपाईँले चाहिँ सुँगुर भन्दै भनेपछि तपाईँको मन दुखेको है?
मेरो मन दुखेको हो, दुखेकै हो। सुँगुर भन्दा नि उसले मलाई धेरै गाली गरेको हो, त्यो बेला नै उनीहरूले मलाई माइक लाएर ठोकेकै हो, त्यही भएर मेरो मन दुखेको हो। त्यसको भिडियो मसँग चाहिँ मैले लिक पनि गरेको थिएन। त्यसले मलाई गाली दिइसकेपछि मलाई मोटी यति धेरै सुँगुरसँग के केसँग दाँच्न थालेपछि लुजा भनेर मैले त्यसको भिडियो लिक गरेकै हो। म लिक गर्ने मैले गरेको, उसले मलाई किन देखाउँछ? मैले लो जबरजस्ती देखा पनि भनेको होइन, उसले देखायो मैले लिक गरिदिइहाल्यो। मैले सुरुमा त्यसको बुढीलाई देखाएको, लु हेर त्यो बुढोको हरकत यो हो भनेर उसको बुढीलाई नै मैले देखाएको, बुढीले नि हेरेको।
पक्कै पनि म भन्न चाहन्छु, हाम्रो आरजु देवालाई कसैले पनि जलगैँडा, हात्ती, सुँगुर नभन्नु होला। मानिसको जीवन लिइसकेको होइन, मानिसको रूपलाई कहिले पनि त्यसरी जनावरसँग दाँच्नु मिल्दैन पनि भन्न चाहन्छु। अहिले उहाँ एकदमै गुनासो गरिराख्नु भएको छ, मलाई सुँगुरसँग दाँच्यो, सुँगुर भन्यो, जलगैँडा भन्यो, त्यस्तो नभन्नु होला हाम्रो आरजु देवालाई होइन। उहाँ मट्टी भए तापनि खासै मट्टी त हुनुहुन्न होला नि होइन, मोटो त हुनुहुन्न होला खासै, त्यति मोटो हुनुहुन्न,
त्यति मोटी त छैन, त्यति धेरै मोटी छैन। मोटीको कुरा होइन,
त्यति मोटो पनि हुनुहुन्न उहाँ। र जनावर र मान्छेलाई कहिले पनि नदाँच्नु होला है, जनावरको नाम नदिनु होला। उहाँको नाम आरजु देवा टाइटल हो कि के हो तपाईँको नाम?
मेरो नामै आरजु देउबा हो।
नागरिकता पनि आरजु देवाई छ।
हजुर
पक्कै पनि अघि पनि भनिसकेँ मैले, एकजना मान्छेको रूप लिएर जन्म भइसकेपछि जनावरसँग नदाँच्नु होला पनि भन्न चाहन्छु आरजु देवालाई। अबदेखि भोलि गएर यसरी तपाईँले सामाजिक सञ्जालमा यसरी नै फोटोहरू यसरी जनावरसँग जलगैँडा, हात्ती, हात्ती पनि भन्छ कि भन्दैन तपाईँलाई?
भन्छ हो, हात्ती जलगैडा त्यहाँदेखि त्यो सुँगुर घोडेकोसँग पनि लगाइदिन्छ क्या।
हात्ती पनि भन्छ। के लगाइदिन्छ अरे, के लगाइदिन्छ अरे?
मेरो सुन न, म लाइभमा, म कुरा लाइभ, म राति सुन्न, राति म 11-12 बजी कुवेतको लाइभ बस्छु होइन। लाइभ बस्दा चाहिँ 18 घन्टा ड्युटी गर्छु, थाकेको हुन्छ, म लाइभमै सुत्छु कि। अनि लाइभमा सुतेको त्यो फोटोहरू स्क्रिनसट गरेर लगाइदिएको हुन्छ।
अँ अँ
अनि सुँगुरको साइडमा फोटो अनि मेरो आएर लु यो जलगडा हात्ती भनेर के के कति धेरै के भन्छ क्याप्सन लेखेर हालेको हुन्छ क्या उसले विनाशकारी।
आमामामा, ल जति पनि टिकटक अँ अँ
अनि अहिले फेरि के गरिरहेको छ भनेदेखि अब मम ड्याड भनेको मेरो 3 वर्षदेखि साथी हो न, ऊ पूर्वको म पश्चिमेली, हामी पूर्वेली र पश्चिमेली भएर पनि एकदम मिल्छ क्या हामी दुईजना मम ड्याडमा।
हो
उसलाई खै के भएर अहिले मम ड्याडले उसले चिन्थेन, मेरो छोरादेखि उसले मलाई विनाशकारी चाहिँ मम ड्याडलाई चिनेको क्या।
हो
अनि त्यति अहिले के गर्नु थालेछ भनेदेखि उसको नम्बर अनि मेरो व्हाट्सएपमा मेरो आरजु दिदी नाम राखेर, मेरो त आरजु देउबा छ व्हाट्सएपमा, आरजु दिदी राखेर अनि मम ड्याडलाई रन्डी भालु खातेको छोरी तेरो बच्चाको फोटो लु म दिन्छु कसैलाई नदिनु भनेर मैले गरेको च्याट गराएर अनि त्यो मम ड्याडलाई अनि मम ड्याडको साथीहरूलाई हालिदिन्छ क्या त्यसले विनाशकारीले। त्यो पनि नराम्रो मुख छाड्दिनँ, ऊ मेरो एउटा अग्रज जस्तो पनि हो मम ड्याड, उमेरले पनि अलिक एजेड नै हो, मेरो साथी हो। म त्यस्तो कहिले पनि मम ड्याडलाई, इभन मैले अहिलेसम्म मम ड्याडलाई रन्डी भालु कहिल्यै भन्दिनँ। हाम्रो झगडा हुन्छ भए पनि लाइफमा हुन्छ, तर त्यस्तो प्राइभेटमा कहिले पनि गाली गर्दिनँ मम ड्याडलाई। अनि उसले चाहिँ त्यस्तो किनकि मम ड्याडको र म त्यस्तो लेख्यो भनेदेखि मम ड्याडको र मेरो चाहिँ सँग छुटोस् भनेर क्या, त्यतिसम्म गर्छ त्यो विनाशकारीले।
पक्कै पनि।
किन मेरो पछि लागेको छ? 3 वर्ष हुन आँट्यो त्यो मेरो पछि पर्न थालेको, खै किन हो? मैले त उसलाई लु जेसुकै होस्, किनकि मेरो पनि घर फ्यामिली छ भनेर म छोडिदिएको पनि हो क्या, उसलाई चलाउनै छोडिदिएको, उसको नामै लिन जति पनि उसको फोटो भिडियो मेरो उसमा के अरे मोबाइलमा थियो सबै मैले डिलिट गरिदिएको होला, फेसबुकमा पोस्ट गरेको त्यो पनि यदि त्यसले गर्दै भन्यो भनेदेखि म गरिदिन्छु।
अनि तपाईँले सोध्नुभयो कि भएन, मलाई किन हात्ती भनेको, मलाई किन जलगैँडा भनेको, मलाई किन सुँगुर भनेको, मेरो अनुहार यस्तो छ कि जिउ त्यस्तो छ कि भनेर सोध्नु भएन?
मलाई उनीहरूले माइक लाएर मलाई ठोक्न थाल्छ क्या, माइक लाएर ठोक्न थाल्छ। मैले इभन पहिला पनि हजुरलाई एउटा भिडियो पठाइदिएको थिएँ हो कि नै लु भन्नु त, भिडियो र त्यसले मलाई गाली गरेको भोइस पठाइदिएको थियो, त्यसले मलाई कति धेरै गाली गर्थ्यो कि नै भन्नु त लु।
हो हो, पक्कै पनि,
जिसीको के अरे अनि इनबक्समा गाली गरेको थियो त्यसले मलाई, ग्रुप बनाएर अनि मलाई चाहिँ गाली दिन थाल्छ क्या विनाशकारीले। किन गरेको? म त तिनीहरूलाई कहिले गाली गर्दिनँ हो, म चाहिँ मुख छाड्दिनँ उनीहरूलाई, म सिधै फोटो भिडियो उठाउने हो,
पक्कै पनि। यस्तो अरूको तपाईँले पनि अनि उहाँहरूको चाहिँ भिडियोमा फोटो हाल्दै तपाईँले पनि बनाउनुहुन्छ?
पनि मुख छाड्दिनँ। उसले गरिसकेपछि यो त पहिलाको कुरा हो क्या, उसले म चाहिँ अरूसँग मेरो ब्याटल हुँदा त्यसको बुढीले मेरो घर फ्यामिलीको फोटो उठाएर फेसबुकमा सो गरिसकेपछि, के अरे टिकटक लाइभमा मेरो फ्यामिलीको फोटो सो गरिसकेपछि मैले एकचोटि को भनिसकेपछि उसले एकजना चाहिँ विनाशकारीको बुढी भनिसकेपछि लु किन यस्तो गरेको भनेर उनीहरू मेरो बरोटमा आएर दुई बुढाबुढीले हात जोडेर मलाई लु आरजु सरी, आजदेखि मलाई हामीलाई माफ गर्नु, एकतालि माफ दिनु, आइन्दादेखि हामी हजुरलाई चलाउँदैन भनेर दुई र बुढाबुढी आएर नै माफी मागेको उनीहरूले। अनि त्यहाँदेखि त्यस्तै छोडिसकेको थियो, तपाईँ पनि हाम्रो बरोटमा आउनु भनिसकेको थियो। अनि भनिसकेपछि म पनि उसको बरोटमा जान्थ्यो। उसले चाहिँ मलाई भ्युजको लागि युज गर्थ्यो क्या बेला बखत, लु आर्जु हाम्रोमा भ्युज आएन, ल तपाईँहरू आउनु पर्यो, बोलिदिनु पर्यो भनेर म जान्थेँ त्यसकोमा। गइसकेपछि त्यसले मलाई जिस्काउँथ्यो, त्यस्तै जिस्काउँथ्यो, हामी प्राइभेटमा पनि बोल्न थाल्थ्यो होइन। बोलिसकेपछि त्यसले त्यस्तो हरकत गरिसकेपछि मैले त्यसको बुढीलाई हालेको त्यो हरकत हालिसकेपछि पछाडिदेखि तिनीहरूले मलाई माइक लाएर ठोक्न थालेपछि लु यो विनाशकारीको काण्ड भनेर मैले देखाइदिएको। अनि त्यो गरिसकेपछि तिनीहरूले फेरि मेरो फ्यामिलीको फोटो भिडियो उठाएपछि मैले पनि त्यसको फ्यामिलीको फोटो भिडियो मैले उठाएको होइन, मलाई एकजना लु आर्जु यो विनाशकारीको माइती हो, यसको फ्यामिली उसको ससुराली भनेर मलाई अर्कैले दिनुभएको, मैले उठाइदिएको मात्रै हो। त्यो बेला चाहिँ मेरो ठुलो टिकटक आइडी थियो होइन, फेसबुक र टिकटक आइडी थियो, दुइटै मेरो गयो, कोनाले खाइदियो त्यो थाहा भएन कि, तर मेरो अहिले त्यति छ ठुलो छैन कि टिकटक आइडी। अनि पहिला चाहिँ ठुलो ठुलो दुइटा टिकटक आइडी थियो, त्यसमा चाहिँ म लगाइदिएकै हो। मैले मेरो गल्ती एक्सेप्ट गर्छु नि त, हो मैले लगाएकै हो उनीहरूको, उसले लगाइसकेपछि मैले लगाएको।
पक्कै पनि। म के भन्न चाहन्छु भने अर्काको चरित्र हत्या कहिले पनि गर्नु हुँदैन। कसैलाई पनि मोटी छ भन्दैमा हात्ती भन्नु मिल्दैन, मोटी छ भन्दैमा चाहिँ जलगैँडा भन्छ अरे, जलगैँडा अरे,
हजुर
जलगैँडा भन्नु मिल्दैन, सुँगुर भन्नु मिल्दैन। पक्कै पनि तपाईँहरू विदेशमा हुनुहुन्छ होला, पछि नेपाल आएपछि नेपालको कानुनले तपाईँहरूको भिडियोलाई रिसर्च गर्नेछ, हेर्नेछ र कानुन बमोजिमको कारबाही पक्कै पनि हुनेछ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। जति पनि टिकटक चलाउँदै हुनुहुन्छ सावधान भएर चलाउनु होला र अरूको चरित्र हत्या कहिले नगर्नु होला पनि भन्न चाहन्छु। र तपाईँ चाहिँ किन, तपाईँले चाहिँ खास भन्नुको कारण चाहिँ खास किन जलगैँडा भन्नुको कारण, हात्ती भन्नुको कारण, सुँगुर भन्नुको कारण चाहिँ खास किन, तपाईँले के जस्तो लाग्छ तपाईँको मनबाट भन्नुहोस्।
म के भन्छु भनेदेखि हो त्यही हो। अब उनीहरूले चाहिँ सुरुमा विनाशकारीको बुढीले चाहिँ मेरो फोटो भिडियो अर्कैको टिकटक लाइभमा सो गरिदिएको थियो, उनीहरू पछि त्यो कुरा सकिसकेको थियो हाम्रो। पछाडि विनाशकारी आएर मलाई खै उनीहरूको दुइटा जिसी थियो क्या, रातो टाउको जिसी अनि विनाशकारीको जिसी। रातो टाउको जिसीमा चाहिँ म गएर बस्थेँ, एकजना मेरो साथी हुनुहुन्थ्यो, त्यही भएर म उता गएर बस्थ्यो। त्यो बेला चाहिँ उता आर्जु हाम्रो जिसीमा आएन बसेन, अब म जहाँ गएँ त्यहाँ भ्युज बढ्छ, हजुरहरूलाई पनि थाहा होला सायद, अनि हाम्रो जिसीमा आएन भनेर चाहिँ उनीहरूले मलाई ठोक्न थालेको थियो अनि गाली गर्थ्यो। अनि त्यहाँदेखि खै किन उनीहरूले काशी मलाई सुँगुर बुङ्गुर भनेर त्यो सुँगुर घुरेकोमा मेरो फोटो भिडियो राख्न थालिसक्यो। अनि त्यो राखिसकेपछि मेरो फ्यामिलीको फोटो भिडियो राखिसकेपछि मैले पनि राखेकै हो, राखेको पनि छु, गएर हेर्दा पनि हुन्छ। फेसबुकमा मैले उसको सासु आमाको फोटो भिडियो बिगारेर राखेको छु र उसले पनि मेरो राखेकै छ। उसले टिकटकमा राख्छ, फेसबुकमा पनि उसले मेरो पैसा खायो भनेर उसले पनि फेसबुक फेक आइडी खोलेर राखेको। फेरि अहिले माया गोले तामाङ मेरो नाम गरेर मेरो नम्बरमा फेरि भिसी भनेर त्यो विनाशकारीले राखिदिएको छ। मैले बगैँचा मलाई थाहा छ कि त्यो विनाशकारीको आइडी भनेर।
पक्कै पनि यस्तो नगर्नु होला, भोलि गएर यो केसले गर्दाखेरि होइन यो ठुलो इस्यु बन्नेछ तपाईँहरूको जीवनमा पनि भन्न चाहन्छु। र अब तपाईँले पनि मन दुख्यो, यहाँ सुन्नु न, तपाईँलाई सोध्न चाहे अलिकति, तपाईँलाई पनि अलिकति मन त दुख्यो होला होइन, तपाईँले महसुस गर्नुभएको छ मोटी मोटी नै हुनुहुँदो रहेछ मैले हेर्दा पनि, तर खासै धेरै मोटी त छुइनँ भन्दै हुनुहुन्थ्यो होइन, विभिन्न जनावरको नाम लिँदा होइन, तपाईँको मोटी भएको कारणले त्यस्तो नाम दियो कि भन्ने खालको तपाईँलाई भयो कि भएन?
म त सुन्दा म त के भन्छु भनेदेखि मलाई त त्यस्तो भन्दा नि तिनीहरूले म त्यही हो, म मोटी नै छु, त्यति मोटी पनि होइन, 100 किलोभन्दा बेसी नै हो हुन त, तर आफूलाई कसरी किनभने जसो मेरो शरीर हो नि त।
80 किलोभन्दा बेसी, 80 किलोभन्दा बेसी हुनुहुन्छ अहिले तपाईँ?
100 किलोभन्दा माथि छु, 105 किलो हो, तर अहिले घटेको छु, 102 किलो छु। कहाँ कहाँ उठ्छु अहिले हो, म त उठ्न सक्दिनँ नि अहिले, बसेको छु।
उठ्न सक्नु, ए बस्नुभएको छ, उठ्न सक्नुहुन्न अहिले? त्यसो भने त मट्टी
हजुर
तपाईँ बसेपछि उठ्न सक्नुहुन्न?
उठ्छु, त्यति धेरै त जुरुक्क उठ्न त सक्दिनँ कि, उठ्छु उठ्न त,
ओ बसेको कति मिनटपछि उठ्नु सक्नुहुन्छ?
त्यति धेरै मिनट नसक्ने दाजु, उठ्छु, त्यति धेरै मोटो पनि होइन कि, किन कस्तो भन्दाखेरि
उठ्नुहोस् त, ल म हेर्छु ल, लाइभमा तपाईँलाई हेर्न चाहेँ मैले, उठ्नुहोस् त, कति मिनट लाग्दो रहेछ उठ्नुको लागि? उठ्नुहोस् त ल, ल उठ।
होइन, मैले चाहिँ उठ्दैन, होइन नउठ्ने दाजु, मलाई कस्तो भने मेरो खुट्टाको समस्या छ हो, त्यही भएर म जुरुक्कै उठ्न चाहिँ सक्दिनँ, त्यसरी हो।
ओ खुट्टाको समस्या, मोटोपनले गर्दा होला, मोटोपनले गर्दा होला खुट्टाको समस्या भएको।
हजुर हजुर, मलाई नसा सम्बन्धी छ अलिकति, त्यही भएर म जुरुक्कै उठ्न सक्दिनँ, बसेर उठ्न सक्दिनँ।
एकदमै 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 अलिकति हामीले चाहिँ रमाइलो कुरा पनि गऱ्यौँ र रमाइलो भन्दा भन्दै रमाइलो गर्दै जाने होइन है, मान्छेलाई मान्छेको स्वास्थ्यको लागि हाँस्नु पनि पर्छ, रमाउनु पनि पर्छ, खुसी हुनु पनि पर्छ, यो पनि भन्न चाहन्छु।
हस्।
र आजबाट यो भिडियो तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि एउटा जान्नुपर्ने कुरा छ यहाँनिर है। कति शिक्षित होला, कति अशिक्षित होला होइन। शिक्षितले पनि टिकटक चलाउँछन् होला, सामाजिक सञ्जाल चलाउँछन्, र अशिक्षितले पनि सामाजिक सञ्जाल चलाउँछन्, टिकटक चलाउँछन्, तर अरूको भिडियोमा त्यस्तो सुँगुर बुङ्गुर गैँडा भन्दै चरित्र हत्या नगर्नुहोला। उहाँहरूको जीवनमा उनीहरू पनि बाँच्न चाहन्छन्, उहाँहरूको पनि स्वतन्त्र जिन्दगी हो। यहाँ हाम्रो अहिले लाइफमा आरजु देवा हुनुहुन्छ, के उहाँ रहरले मोटो भएको होइन, उहाँले उहाँको अब शरीरै त्यस्तो, मासु नै त्यस्तो तपाईँको होइन कि तपाईँ रहरले चाहिँ खाएर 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 एक एक किलो दुई दुई किलो खाएर मोटाएको त होइन होला।
होइन नि दाजु, मैले डाइटिङको लागि कति धेरै प्रयास गरेँ तर म घट्दिनँ कि, किनभने म भनेको बच्चादेखि नै मोटी हो क्या दाजु, त्यही भएर म कति धेरै खाना पनि त्यसरी खाँदिनँ, एक टाइम मात्रै हो, मोटाउनु कसैलाई नि रहर हुँदैन क्या दाजु।
हेर्नु लाइभ तस्बिर आफै बोल्छ। हजुर, उहाँ पहिलादेखि मट्टी हो, तर मट्टी भन्दैमा कसैले पनि एकजना चेलीलाई नहेपौँ, कसैले पनि उहाँलाई चाहिँ दबाएर होइन कुरा नगरौँ, उहाँलाई हेपेर कुरा नगरौँ, किनकि उहाँको सानै बालापनबाटै यस्तै मट्टी हो है। कुनै दिन तपाईँ पनि एक्सर्साइज गरेर चाहिँ एकदम एक्सर्साइज गर्नु होला, जिम जानु होला, गएर शरीर घटाएर कोको कोला फिगर बनाएर देखाउनु होला तपाईँले पनि।
हस् दाजु हस्, होइन म नेपाल आएर गर्छु भनेर सोच गरिरहेको छु, म नेपाल आउँदैछु, अब डिसेम्बरमा आउँछु होला म नेपाल, एक दुई महिना बाँकी छ।
गुड गुड। नेपाल आउनु। अब यहाँ चाहिँ कुवेत जस्तो होइन, कुवेतमा त 5 मिनटको बाटो पनि गाडीमा हिँड्नुपर्छ, 10 मिनटको बाटो पनि गाडीमा हिँड्नुपर्छ। नेपाल आएपछि उकाली ओह्राली देउराली गर्दै हरियालीको सुन्दरताको होइन चाहिँ शिशिर हावाको चाहिँ अनुभव गर्दै चाहिँ चिसो हावा खाँदै, चिसो हावा ताप्दै, चिसोको अनुभव गर्दै हिँडेपछि, उकालो ओह्रालो हिँडेपछि अवश्य तपाईँको जिउ शरीर घट्नेछ।
हजुर
त्यहाँबाट तपाईँलाई कसैले पनि जलगैँडा सुँगुर हात्ती कसैले नै भन्ने छैन है। अरूले सुँगुर हात्ती भन्यो भन्दैमा टेन्सन पनि नलिनु होला। र त्यस्तो भन्ने मान्छे एक दिन न एक दिन नेपाल आउँछन्। नेपालको त्यो भिडियो त रिसर्च हुन्छ, त्यो भिडियो त हेर्छन् सम्पूर्णले। त्यो भिडियो त लगभग चाहिँ उहाँले अपलोड गरिसकेपछि अरूले पनि तानिरहेको हुन्छ, त्यो भिडियो त भेटिन्छ, डिलिट हुँदैन त्यो भिडियो, त्यो बोलेको प्रमाण हुन्छ। र त्यस्तो अरूको चरित्र हत्या गरेर त्यस्तो गर्नेहरूलाई पक्कै पनि कानुनले छोड्दैन, कानुनी कारवाही हुन्छ बहिनी है त। मैले यति भन्न चाहेँ।
म अन्तिम यो भिडियो मार्फत के भन्न चाहन्छु भने दाजु होइन, निरु दिदी मरेर गइसक्यो, तर हामीलाई चाहिँ रिप भन्ने चाहन्छु टिकटकमा, उनीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो मन पर्दैन भनेदेखि नहेरिदिनु होला होइन, म रिप भनेर कहिले पनि नलेखिदिनु, म त्यही भन्छु कमेन्टमा रिप रन्डी भालु चाहिँ नभनिदिनु। मैले निरु दिदी त्यसको सुसाइड गरेको दिनदेखि मैले छाडा भिडियो पनि बनाएको छैन। लु हो, पहिला मैले बनाएकै हो, म त्यो गल्ती एक्सेप्ट गर्छु। अहिले म छाडा टिकटक लाइभमा बोले पनि तर मैले भिडियो त्यस्तो हरकत गरेर भिडियो बनाउँदिनँ, मैले राम्रै भिडियो बनाएर पोस्ट गरेको हुन्छु। तेरो पालो कहिले आउँछ त, कहिले मर्छस्, मेरो मात्र नभन, इभन मेरो बुढोको फोटो भिडियोमा पनि रन्डी भालु त्यो पाकिस्तानी रिप कहिले मर्छ बङ्गाली भनेर नभनिदिनु होला। उहाँ चाहिँ मेरो बुढो हो, मेरो बिहे गरेको 11 वर्ष भइसक्यो, मेरो राम्रो सम्बन्ध छ मेरो बुढोसँग। म के भन्छु भनेदेखि मेरो बुढोलाई धोती सोती भन्ने काम र मेरो भिडियोमा रेप भन्ने काम चाहिँ नगरिदिनु होला। आइन्दादेखि म छाडा बोले पनि म अब केही नै सुधार्ने कोसिस त गर्छु, त्यही पनि मेरो भिडियोमा चाहिँ कमेन्ट नगरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला हजुरहरूले, म त्यही भन्छु।
एकदमै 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 एकदमै
बरु हजुरहरूलाई हेर्न मन छैन भनेदेखि मेरो एकाउन्ट ब्यान के अरे ब्लक पनि गर्न सक्नुहुन्छ, भिडियो हेर्न नहेर्नलाई पनि म त्यही भन्छु, किनकि तपाईँहरूलाई मन पर्दैन मेरो भिडियो नहेर्नु। यदि हेरिहाल्यो भने पनि त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला, मेरो असाध्यै मन दुख्छ, किनकि म कति धेरै सुध्रिने कोसिस गरेको, तर तपाईँहरूले नि हामीलाई बाध्यता बनाउँछ कि मुख छाड्ने।
एकदमै
लु माथि लाइभ बसेको हुन्छ, तलदेखि कमेन्टको धारो लाग्छ, अनि हामीले चाहिँ मुख छाड्ने बाध्यता बनाउँछ, हामीलाई बिगार्ने तपाईँहरूले, छाडा बोल्ने सबै तपाईँहरूले यो भ्युजले नै गरेको हो, म त त्यही भन्छु।
एकदमै एकदमै। यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा जानकारी के गराउन चाहेँ भने जस्तो सङ्गत उस्तै गुण हो, होइन? जसले जस्तो सङ्गत गर्यो त्यस्तै हुन्छ।
हो नि,
मैले अस्तिदेखि भिडियोमा भनिरहेको छु, डक्टरले डक्टरको सङ्गत गर्यो भने डक्टर हुन्छ, इन्जिनियरको सङ्गत गर्यो भने इन्जिनियर हुन्छ, रक्सियाको सङ्गत गर्यो भने रक्सिया हुन्छ, जडियाको सङ्गत गर्यो भने जडिया हुन्छ, अपशब्द बोल्नेको सङ्गत गर्यो भने अपशब्द नै बोल्छ त्यो मान्छेले, अवश्य सिक्छ शिक्षा, त्यो शिक्षा। र झुट बोल्नेको सङ्गत गर्यो भने झुटै बोल्छ, होइन? अब त्यस कारणले गर्दाखेरि साथी पनि रोज्नु पर्छ, को असल छ को खराब छ।
हो नि दाजु,
र अर्को कुरा के गर्न चाहेँ भने तपाईँको भिडियोहरू एक दुईवटा मैले अस्ति देखेको थिएँ सामाजिक सञ्जालमा, तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, अब म सुध्रिन चाहेँ, अब म सुध्रिन्छु, अबदेखि म गाली बोल्दिनँ, मलाई पनि गाली नबोलिदिनु होला भन्नुभएको थियो। म पनि खुसी भएँ। एउटा हाम्रो छाडा बोल्ने चेली, अपशब्द बोल्ने चेली यतिसम्म सुध्रियो भने को खुसी हुँदैन भनेर म पनि खुसी भएँ।
हो नि त, म त्यही भन्छु। अन्तिममा म के भन्छु भनेदेखि त्यही हो मेरो, अबदेखि चाहिँ म छाडा बोल्दिनँ पनि, म छाडा भिडियो बनाएर त्यस्तो हर्कत गरेर भिडियो पनि पोस्ट गर्दिनँ, र हजुरहरूले पनि मलाई त्यो नराम्रो कमेन्ट चाहिँ कसैले नगरिदिनु होला। बरु हेर्न मन छैन भने नहेरिदिनु मेरो भिडियो, म त्यही भन्छु।
त्यही भन्न चाहनुहुन्छ। र
हजुर।
दर्शकबिन म के भन्न चाहेँ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र आइन्दादेखि टिकटक चलाउने, सामाजिक सञ्जाल चलाउनेले गाली बेइज्जती नबोल्नु होला, किनकि नेपाली समाजमा गाली बेइज्जती पच्दैन। भोलि गएर तपाईँहरूलाई ठुलो कानुनी कारबाही पनि हुनेछ। यो भिडियो एउटा जनचेतनामूलक भिडियो, सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। आरजु बहिनी, अब हामी चाहिँ बिदा हौँ ल। सुन्नुभयो? हेलो,
हेलो, किन आएन दाजु हजुरहरूको?
ए यहाँ सुन्नु, अबदेखि तपाईँ सुध्रिनु होला, गाली बेइज्जती नबोल्नु होला,
हजुर, हस् हस्, एकदम दाजु, एकदम म सुध्रिन चाहन्छु।
कसैको नहेर्नु पनि होला, कसैलाई नदेखाउनु पनि होला। यो भनेको एकदमै पाप काम हो, राम्रो काम होइन है यो। हस् हस्, ल यति नै गरौँ है त।
हस् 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 दाजु, हस्।
ल हस् हस्, धन्यवाद।